दर्शकबिन, हात्तीले बहिनीलाई लछार पछार गरेर स्कुटीबाट थुतेर मारिदिएपछि इलामबाट रुँदै कराउँदै दिदी आइन् मिडियामा, गाउँभरि चल्यो रुवाबासी।
यहाँ चाहिँ आएको थिएन, तर म चाहिँ उहाँ जान्थेँ।
कुराकानी हुन्थ्यो, के भन्नुहुन्थ्यो?
भइरहन्थ्यो। नमस्ते,
तपाईँको नाम हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो नाम चन्द्रकला श्रेष्ठ हो।
तपाईँको बहिनीलाई त घना जङ्गलमा हात्तीले स्कुटरबाट चढेर घर फर्कँदै गर्दा मारिदिएछन्,
हो, मारिदियो।
कति बेला थाहा पाउनुभयो?
मैले 5 बजीको घटना रहेछ, मैले चाहिँ लगभग 8 बजेको थियो होला, 8 बजीतिर मैले थाहा पाएँ।
तपाईँले थाहा पाउँदाखेरि साँझको 8 बजी।
साँझको 8 बजी थाहा पाएँ।
सम्झना कता गएर आएकी रहेछन्, के गर्न गएकी रहेछन्, बजार गएकी रहेछन् भन्ने कुरा चाहिँ धेरै कुरो आयो अघिल्लो अन्तर्वार्तामा पनि धेरै साथीहरूबाट।
सम्झना कटिङ सिक्न गएकी रहेछ, ब्लाउज सिक्न भनेर उसले आफै घरमा सिलाउँथे र उसले अब ब्लाउज सिलाउँछु भनेर चाहिँ उसकै धम्बुवाको छोरा बुहारीले कटिङ सेन्टर खोलेको छ काँकरभिट्टामा। अनि त्यो कटिङ सिकेर आउँदै गर्दा बाटोमा स्कुटर आउँदै गर्दा हात्तीसँग जम्काभेट भएछ, हात्तीले पिच्याएर मारिदिएछ मेरो बहिनीलाई।
हजुर। त्योभन्दा अगाडि सम्झनालाई हात्तीले मार्नुभन्दा अगाडि तपाईँहरूको बिचमा कुराकानी भएको थियो दिदीबहिनीको?
अलि अगाडि चाहिँ भएको थियो, फेसबुकमा भएको थियो, त्योभन्दा पछि भएको थिएन त्यति।
के भन्थिन् सम्झनाले त्यति बेला?
त्यति बेला के सुख दुःख कुराहरू गरेका थियौँ, घरको सुख दुःख कुरा गरेका थियौँ, फेसबुक मार्फत, फोन मार्फत पनि भएको थिएन, फेसबुक मार्फत कुरा भएको थियो। त्यो अन्तिम रहेछ हाम्रो कुराकानी गरे।
त्यो दिन चाहिँ धेरै याद आउँछ होला है।
हजुर, याद आउँछ नि बहिनी हो।
सम्झना कतिको मिलापी थिइन्, कतिको मिल्थिन् दिदीबहिनीसँग?
सबैभन्दा मिल्ने बहिनी नै उही थियो, लगभग सबैभन्दा राम्रो। उसको बानी, उसको आदतहरू, उसको आचरणहरू सबै उमा हुनुपर्ने गुण, महिलामा छोरी मान्छेमा हुनुपर्ने गुणहरू हामी मध्ये दिदीबहिनी मध्ये उसमा थियो, सम्झनासँग थियो।
अनि सम्झनाको श्रीमान विदेश कतार जानुभएको एक महिना नबित्दै यो घटना घट्यो,
हो, ज्वाइँ आउनु भएको थियो, आएर विदेश कतार गइसक्नु भएको रहेछ। म त जानु पनि भएको छैन होला जस्तो लागेको थियो, तर जानुभएको रहेछ। अब बितिसकेपछि मात्रै मैले थाहा पाएँ। अलिकति अगाडि टिकटकहरू बनाएर हालेको थिएँ बहिनीले, अनि ज्वाइँले फेरि उताबाट विदेश गएर एउटा टिकटक बनाएर हाल्नु भएछ। अनि म ज्वाइँ गइसक्नु भएर भनेर भनेको मैले एउटा कमेन्ट पनि गरेको थिएँ ज्वाइँलाई। अब यति छिट्टो म त हप्ता 15 दिन मात्रै भयो जस्तो लागेको थियो, तर महिना दिन चाहिँ लगभग भएको रहेछ।
ज्वाइँ विदेश जानुभएको।
हजुर,
अचम्मको र डरलाग्दो घटना घट्यो अनि अत्यन्तै दुःखद घटना घट्यो है। अनि वन विभागहरूले, त्यहाँको सामुदायिक वनहरूले, स्थानीय सरकारले के भन्दै हुनुहुन्छ तपाईँहरूलाई?
स्थानीय सरकारहरूसँग त अब हाम्रो त अहिले कुरा भएको छैन। म अलिक यता, म इलाम जिल्ला हो, म त्यो दिन गएँ आइहालेँ, त्यहाँबाट हाम्रो भेटघाट छैन। उयो अब दाजुभाइ दिदीबहिनी हामी मात्रै कुरा हुँदैछ, के छ कसो छ, मलेजु निकै सिकिस्ती हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, के छ भनेर बहिनीहरूलाई फोन गरेर सोध्दैछु कस्तो हुनुहुन्छ भनेर, ठिकै छ अवस्था भन्ने कुराहरू आइरहेछ।
घटनास्थलमा पनि तपाईँ पुग्नुभयो, के के थियो अवस्था घटनास्थलमा त्यहाँनिर?
म पुगेँ हेरेँ त्यो घटनास्थलमा चाहिँ म जाँदाखेरि, हामी जाँदा उठाएर लगिसकेको थियो, गइसकेको थिएँ होइन। अनि जहाँ त्यहाँ चप्पल थियो, ठ्याक्कै त्यहाँ एउटा जङ्गलबाट निस्किँदै गर्दा एउटा रुख रहेछ, त्यो रुखले ठ्याक्कै अब त्यो जङ्गलै जङ्गलले छलेको, अनि ठ्याक्क रुख रहेछ एउटा अलिक ठुलो एउटा करमको रुख रहेछ, त्यो रुखले छलेछ भनौँ न, नभए त्यो बहिनीले देख्थ्यो होला हात्ती आएको।
हजुर।
त्यो रुखले ठ्याक्कै उसलाई त्यो हात्ती छलेछ, बहिनी पनि ठ्याक्क त्यहाँ आइपुगेछ, जम्काभेट भएछ, त्यहीँ भेटिहालेको रहेछ। हामीले अनुसन्धान गर्दा
हात्तीले तिन भेट्यो, त्यो रुख नभए बहिनी नमर्ने भन्ने तपाईँहरूको कुरो।
हाम्रो कुरो त्यो रुख नभएर त्यो अरू झाडीहरू पनि नभएदेखि त्यो बहिनी परैबाट फर्किन्थे, देख्थे, त्यहाँ देखिएन, त्यहाँ त्यो झाडी थियो नि त।
एकैचोटि स्कुटर उताबाट आयो तलबाट, अनि हात्ती पनि त्यहाँबाट फुत्त निस्किँदाखेरि बहिनीलाई भेट्यो भनेपछि त्यहाँ एकदमै अचानक त्यो घटना घट्यो।
भूत निस्किँदाखेरि भेटिहाल्यो। हजुर,
धेरै दर्शकहरूले हेर्नुभएको छ सम्झनालाई, धेरैले सम्झिएर हेर्नुभएको छ, लाखौँ दर्शकहरूले त आफ्नो विचारहरू पनि राख्नुभएको छ है। के भन्नुहुन्छ दर्शकहरूलाई यस्तो घटना नहोस् भन्नको लागि?
म त के भन्न चाहन्छु भने मेरो व्यक्तिगत त्यो सामुदायिक वनले त्यो झाडीहरू 50 मिटर जति चाहिँ फाँटफुट गरेर होइन झाडी सफाइ गरिदिनु भयो भने धेरै मेरो बहिनीको त्यस्तो घटना घट्यो, अरू पनि अरू कुनै मानवीय क्षति नहोस्, त्यो हात्तीको आक्रमणबाट क्षति नहोस् भन्न चाहन्छु त्यहाँको सामुदायिक वनलाई पनि र वन विभागलाई पनि म त्यही भन्न चाहन्छु मेरो तर्फबाट।
बहिनीको सन्तानहरू कतिजना हुनुहुन्छ अहिले?
बहिनीको सन्तान त एउटा छोरा,
एउटा छोरा हुनुहुन्छ। कति वर्षको पुग्नुभयो?
12-13 वर्षको छोरो।
तपाईँ यहाँबाट इलामबाट झापा बहिनीको त्यो मृत स्थलमा पुग्दाखेरि कति घन्टा लागेको थियो त्यहाँ पुग्दा?
म यहाँबाट पुग्दा यहाँ धेरै टाइम लाग्दैन, यहाँबाट बिर्तामोड पुगेर उता लगभग 1 घन्टामा हामी पुग्छौँ।
हजुर। ए एक घन्टामा त्यहाँ पुग्नुभयो तपाईँ?
1 घन्टा पुगिन्छ सरासर जाँदा।
त्यहाँ पुग्नुभयो।
हजुर,
अवस्था अत्यन्तै डरलाग्दो र एकदमै दुःखदायी अवस्था थियो।
दुःखदायी त्यहाँभन्दा त हुने ठाउँै छैन। अब अलिक बेला पुगेको उमेर पुगेको भए त हामीलाई पनि त्यस्तो दुःख लाग्दैन थियो होला। अब नानी पनि सानै छ, उसको पनि उमेर भर्खर खाउँ खाउँ लाउनु उमेर, केही गर्छु भन्ने उसले पनि सोचेरै अब कटिङ सिक्न गएको थिएँ। अब जब गएर आउँदा त्यस्तो घटना घट्यो।
कति महिना भएको थियो, कति दिन भएको थियो सम्झनाले कटिङ सिकेकी
उसले घरमै सिलाउँथे, त्यहाँ चाहिँ एउटा ब्लाउजको अर्कै एउटा स्टाइल सिक्नको लागिलाई चाहिँ 2-3 दिन मात्रै भएको रहेछ जहाँ गएको।
तल जानुभएको?
हजुर, 2-3 दिन भएको रहेछ।
भनेपछि त्यो स्कुटर चाहिँ उहाँले अगाडि पनि चलाउनुहुन्थ्यो कि त्यही दिन मात्रै चलाउनु भएको?
चलाउँथे स्कुटर, अगाडि पनि चलाउँथे, आफ्नै स्कुटरमा।
आफ्नै स्कुटरमा जाने आउने गर्नुहुन्थ्यो।
आफ्नै हो,
अनि बसाइ चाहिँ सम्झनाको आफ्नै घरमा कि कता थियो?
आफ्नै घरमा थियो, आमाको घरमा होइन, उसको आफ्नै घर छ।
ए आमाको घरमा कि आफ्नै घरमा? ए आफ्नै घरमा बस्नुहुन्थ्यो।
हजुर, अहिले उसलाई लास लगेको घरभन्दा अलिकति तल छ घर, उसको आफ्नो घर चाहिँ। त्यो चाहिँ मूल घर हो, त्यो जस उसलाई उहाँ माथि लग्यो त्यो घर चाहिँ मूल घर हो।
ए उहाँको घर। हजुर हजुर।
ऊ बसेको घर चाहिँ अलिक तल छ, एक तले पक्की घर छ।
ए तल छोरासँग बस्नुहुन्थ्यो।
हजुर,
छोरो चाहिँ कति पढाउँदै हुनुहुन्थ्यो उहाँले?
छोरो अहिले 10मा पढ्दैछ होला हौ।
ए सानै रहेछ है।
सानै छ, सानै छ,
दर्शकबिन, यति बेला हामी सम्झना श्रेष्ठको दिदीसँग इलाममा गएर आफ्नो बहिनी हात्तीले स्कुटीबाट पछारेर मारिदिएपछि उहाँको दिदीसँग इलाममा गएर दुःखद कुराकानी गरिरहेका छौँ। दर्शकबिन, यो दुःखद घटनाले सबैको मन रुन सक्छ। दर्शकबिन, सम्झना श्रेष्ठलाई 34 वर्षीय सम्झना श्रेष्ठलाई झापाको टिमाई खोलाको यो दाह संस्कार गृहमा यति बेला दाह संस्कार पनि गरिरहेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। सबैको मन रुन सक्छ। उहाँको श्रीमान, उहाँको छोरोले काँधमा आफ्नो आमाको मृत लासलाई बोकेर लान्छन् र अन्तिममा छोरोले दागबत्ती दिन्छन्। सानै उमेरमा छोरो टुहुरा हुन्छन्। सानै उमेरमा तपाईँको बहिनीको छोरो टुहुरा भए।
टुरा भयो, त्यहाँ भन्ने ठाउँ त छैन।
आउनुहुन्थ्यो कहिले कहिले छोरा पनि यता
यहाँ चाहिँ आएको थिएन, तर म चाहिँ उहाँ जान्थेँ।
कुराकानी हुन्थ्यो?
भइरहन्थ्यो।
के भन्नुहुन्थ्यो तपाईँलाई त्यहाँनिर जाँदाखेरि बहिनी र छोराले?
मलाई त दिदी भन्ने हो, नानीले त ठुलो मम्मी भन्थ्यो। जस हाम्रो राम्रो अब आउजाउ भइरहन्थ्यो। त्यो नानी चाहिँ यहाँ आएको थिएन, नानी चाहिँ आएको थिएन।
स्कुटरबाट हात्तीले निकाल्यो अनि पछार्यो, तान्यो, अनि तानेर स्कुटरबाट चाहिँ हात्तीले लछार पछार गरेर मारिदिएछ है तपाईँको बहिनीलाई। यो सोच्नै नसकिने घटना,
हजुर, सोच्नै नसक्ने घटना हो यो। सुन्दा पनि मैले त त्यो समाचारमा हाल्नै पनि मैले त लेख्नै सकिनँ, त्यस्तो भयो।
पहिलो घटना घट्यो। तपाईँले
त्यो मैले लेख्नै सकिनँ क्या, के भनेर लेख्नु भएँ, त्यो लेख्नुलाई कस्तो शब्दै आएन त्यो लेख्नलाई, त्यस्तो भयो कि।
तपाईँ परिवारको मान्छे, तपाईँले त त्यो सब पनि देख्नुभयो होला होइन?
हजुर,
चोटपटकहरू केही देख्नुभयो अथवा कस्तो कस्तो भएको थियो भनेर?
चोटपटक हामीले चाहिँ खोलेर हेऱ्यौँ न, अगाडि मात्रै हामीले हेर्नै सकेनौँ कि त्यो खोलेर हेर्नै हेऱ्यौँ, तर त्यो यसो तल खोल्न मैले प्रयास पनि गरेँ, यसो पल्टाएँ, तर मैले सकिनँ खोल्नलाई।
लास हेर्न सक्नु भएन।
त्यो क्षतविक्षत बनाइदिएको थियो सबै होइन खुट्टाहरू।
मैले खोल्न सकिनँ। त्यहाँ कसै कसैले भने त्यहाँ धेरै उयो नगर्नु, त्यो भत्किन्छ च्यातिन्छ के भने जस्तो कुरा गर्नुभयो, अनि हामीले त्यो खोलेर हेर्न सकेनौँ।
सम्झनालाई हात्तीले घटनास्थलमै नै मारिसकेको रहेछ कि हस्पिटल पुगेपछि मात्रै सम्झनाको अन्त्य भयो?
लगभग हस्पिटल पुगेको थियो अरे, हस्पिटल पुगेपछि चाहिँ
त्यहाँ पुग्दा चाहिँ सम्झनाको सास थियो, ढुकढुकी थियो।
ढुकढुकी सास थियो भन्ने कुरा त्यहाँका स्थानीयहरूले भनिरहनु भएको छ। ढुकढुकी सास थियो, अलिक तातो तातो थियो, त्यहाँ पुर्याइसक्दाखेरि गइसक्यो भन्ने कुराहरू भयो।
कुन बहिनी हुनुहुन्छ सम्झना चाहिँ तपाईँको?
ऊ मेरो कान्छा मामाको जेठी छोरी,
जेठी छोरी। जम्मा कति छोराछोरी हुनुहुन्थ्यो?
जम्मा 4जना छोराछोरी हो, एउटा छोरा 3जना छोरी, ऊ जेठी छोरी हो। माइली र कान्छी दुबई गएको छन्, भाइ अमेरिका गएको छ पढ्नलाई होइन, डक्टर पढ्नलाई गएको छ।
उहाँको भाइ, आफ्नै भाइ।
आफ्नै भाइ डक्टर पढ्न गएको छ।
अनि बहिनी उहाँको माइली र कान्छी बहिनी दुबईबाट आउनुभयो विदेशबाट?
माइली बहिनी आइपुग्यो।
दुबईबाट त्यही दिन आउनुभयो,
त्यही दिन भोलिपल्ट त्यही दिन दाह संस्कार गर्दा बहिनी र ज्वाइँ आएपछि मात्रै लगेको खोला।
बहिनी चाहिँ आउनुभयो।
हजुर
सबैजनाको भेटघाट भयो अनि उहाँहरूको भेट भयो, मृत आफ्नो दिदीको लाससँग भेटघाट भयो, तपाईँहरूको पनि भेटघाट भयो है। यो अत्यन्तै दुःखद घटनामा हामी कुराकानी गरिरहेका छौँ। अनि बहिनी विदेशमा बसेकी बहिनीसँग पनि कुराकानी हुन्थेछ सम्झनाको पहिला?
हुन्थ्यो नि, हुन्थ्यो, भइरहन्थ्यो।
तपाईँहरूसँग पनि हुन्थ्यो।
हुन्छ
त्यही दिन आउनुभयो 81 उहाँले छुट्टी लिएर।
81 आयो।
त्यति बेलै।
दिदी, दर्शकहरूले आफ्नो विचारहरू राख्नु भएको छ। यो सम्झनालाई सानै उमेरमा हात्तीले मारेछ, वन व्यवस्थापनले, वन विभागले पनि अलिकति चाहिँ त्यो जङ्गलहरू नियन्त्रण गर्नु पर्यो, त्यहाँनिर चाहिँ फाँडफुँड गर्नु पर्यो, उचित क्षतिपूर्ति दिनु पर्यो पीडितलाई भन्ने कुरा राखिराख्नु भएको छ है। तपाईँहरूको विचारमा के भन्नुहुन्छ उहाँहरूलाई?
वन विभागलाई, त्यहाँ सामुदायिक वनलाई मैले पटक पटक पनि भनिरहेको छु। अब क्षतिपूर्ति त अब सरकारबाट पनि हुन्छ होला र हुनुपर्छ। अनि सबैभन्दा चाहिँ त्यो झाडी सफाइ चाहिँ गरिदिनु भयो भने त्यहाँको सामुदायिक वनलाई म धेरै आभारी हुनेछु। त्यस्तो घटना अब अरू नघटोस्। हामी त्यही दिन बेलुका म आउँदा त लगभग त्यहाँ झन्डै 5 बजेको थियो। हामी आउँदा अटोमा आयौँ, आउँदा डराइ डराइ आयौँ, बा हात्ती आउँछ कि भन्दै त्यो अटोलाई पनि हेर्नु है हेर्नु है भन्दै भन्दै गयौँ। त्यो गोठालाले अहिले त्यहाँ कता खेदायो भन्दाखेरि हामी झन् ढुकढुक भयौँ, बाटो अर्को पनि छैन, त्यही हो बाटो आउने होइन। आउँदा हामी डराइ डराइ आयौँ हात्ती बा आउँछ कि भनेर। अब त्यहाँ पटक पटक अब त्यहाँ त अब धेरै मानवीय क्षति हुने भयो यही पाराले। त्यही भएर चाहिँ निकै त्यहाँको सामुदायिक वनले चाहिँ त्यो झाडी सफाइ गरिदिनु भयो भने राम्रो हुन्छ।
दर्शकबिन, पक्कै पनि आज हामी तपाईँलाई सम्झना श्रेष्ठ, जो 34 वर्षीय सम्झना श्रेष्ठ झापाको बुद्ध शान्ति गाउँपालिका र मेची नगरको यो बोर्डरमा उनलाई धुलाबारीको बजारबाट कटिङ सिकेर घर फर्कने क्रममा स्कुटर चढेको स्कुटरैबाट हात्तीले पछारेर मारिदिँदा रहेछन्। आज हामीले उहाँको दिदीसँग, इलाममा भएकी दिदीसँग, इलाममा गएर उहाँको दिदीसँग यो दुःख सुखको कुराकानी गऱ्यौँ। दर्शकबिन, पक्कै पनि अब उपरान्त त्यो ठाउँमा हात्तीको नियन्त्रण होस् र हात्तीले कोही पनि मर्न नपरोस्। दर्शकबिन, उहाँको दिदी रुँदा हामी सबैको मन रोएको थियो। दर्शकबिन, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, सम्झना श्रेष्ठको आत्माले शान्ति पाउनको लागि आफ्नो विचारहरू राखिदिनु होला र भिडियोलाई तपाईँले कुन कुन एप्सहरू प्रयोग गर्नुहुन्छ धेरैभन्दा धेरै सेयरको लिङ्कमा गएर सेयर गरिदिनु होला र हामी सँगै रहनुहोला। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ दिदी, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको बहिनी सम्झनालाई स्कुटरबाट हात्तीले पछाडि पछाडि अत्यन्तै विभत्स तरिकाले मारिदियो है, अन्तिममा आफ्नो केही भनाइहरू राखिदिनु न।
अन्तिममा मेरो फेरि पनि म दोहोऱ्याएर भन्छु, रातहरू हात्तीले मारिसकेपछि रातहरू पनि मेरो बहिनीलाई, बहिनी त मरेर गए, त्यो सानो छोरा छ, त्यो छोराको लागि रातहरू छिटोभन्दा छिटो सरकारले दिलाइदिनु होला भन्दै, अनि त्यो जङ्गलको झाडी सफाइ म फेरि पनि दोहोऱ्याएर भन्दैछु, जङ्गलको त्यो झाडी सफाइ चाहिँ कृपया म फेरि पनि डबल भन्दैछु, त्यो गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।
समय दिनुभयो दिदीलाई धन्यवाद। Thank you है दिदी।